स्कुल चोक स्थित श्री रामकृष्ण महर्जनज्यूको भवनको आँगनमा महालक्ष्मी नगरपालिका 4 इमाडोल ओछो हाइट ललितपुरमा अवस्थित यस अल्पाइन टोल सुधार समितिको 12औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, लगायत सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, अतिथिज्यूहरू, छिमेकी टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, समाजसेवी बुद्धिजीवी महानुभावहरू, ज्येष्ठ नागरिक तथा अग्रज, प्रहरी प्रशासन सुरक्षा प्रमुखज्यू, टोलवासी सदस्यज्यूहरू, आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई संस्थाको तर्फबाट र म सचिव धनराम सुनारको व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। नमस्ते। गण गण मिलेर बन्छ एउटा गण, व्यक्ति व्यक्ति बिचको सोच जोडेर बन्छ एउटा समाज। 15-20 घर धुरीबाट सुरुवात भएको यो संस्था आज आएर एक दशकभित्र अविश्वसनीय ढङ्गले सयौंको आँकडा पार गरेर भीमकाय बन्दै गइरहेको छ। यो समग्र टोल विकासको सफलता पनि हो। विकास गति कहिले रोकिनु हुन भन्ने अवधारणाका साथ संस्था निरन्तर अघि बढिरहेको छ। अझ यसमा बस्ती, चोक र व्यक्तिगत तवरले सहयोग गर्दै हातेमालो गर्दै अघि बढाउन अत्यावश्यक छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस अल्पाइन टोल सुधार समितिको 12औं वार्षिक साधारण सभाका सभापतित्व गरिदिन हुनको निम्ति यसै संस्थाका अध्यक्ष श्री राजकुमार स्याङताङज्यूलाई म यहाँ आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको प्रमुख अतिथि हामीलाई हर हमेसा साथ सहयोग र अभिभावकत्व प्रदान गर्नुहुने महालक्ष्मी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री अमृत खत्रीज्यूलाई पनि म आसन ग्रहण गरिदिन नहुन हार्दिक अनुरोध गर्दछु। हाम्रो 4 नम्बर वडाका सदस्यज्यूहरू विष्णु कुमार रोकाज्यूलाई पनि म यहाँ अगाडि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नै आसन ग्रहणको क्रममा ओछो महिला टोल सुधार समितिका अध्यक्ष श्री कल्पना बानियाज्यूलाई पनि म यहाँ अगाडि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी संस्थाका सल्लाहकार बाबुराम अधिकारीज्यूलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरिकन एभोकाडो बस्ती व्यवस्थापन समिति अध्यक्ष सुदर्शन कार्कीज्यूलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
र यहाँ पाल्नुहुने हाम्रो महालक्ष्मी वडा नम्बर 4 को अतिथि गर्न पाल्नुहुने हाम्रो श्री अमृत खत्रीज्यूलाई र हाम्रो छिमेकी टोल सुधार समितिको तर्फबाट सबै आफ्नो प्रतिनिधि तर्फबाट पाल्नुहुने हाम्रो छिमेकी टोल सुधार समितिको पदाधिकारीज्यूहरूमा र हाम्रो सबै अल्पाइन टोल सुधार समितिको सदस्य र हाम्रो यस वडा 4 नम्बर वडाको वडा अध्यक्ष लगायत सबै सम्पूर्ण वडा सदस्यहरूज्यू र छिमेकी टोल सुधार समितिको तर्फबाट पाल्नुहुने हाम्रो अतिथि वर्गहरू र यस हाम्रो 4 नम्बर हाम्रो यो अल्पाइन टोल सुधार समितिको सबै सदस्यहरूमा सबैलाई मेरो तर्फबाट नमस्कार। र यसमा अब उपस्थितिहरूमा सबैहरूलाई स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद उपाध्यक्षज्यू। यस कार्यक्रम सभापतिज्यूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु उहाँ छता सम्मानका लागि। राखिदिनु हुनको लागि म एभोकाडो बस्ती व्यवस्थापन अध्यक्ष सुदर्शन कार्कीज्यूलाई म
सम्बन्ध सबैलाई मैले गर्न चाहदिनँ पनि, सक्दिनँ पनि, किनकि हाम्रो धेरै चिनजान पनि भएको छैन। तर अब यस सभाको अध्यक्षज्यू र हाम्रा प्रमुख अतिथिज्यू र हाम्रो वडाका अरू सदस्यज्यूहरूलाई सबलाई म नमस्कार गर्दै र यहाँ उपस्थित हुने सबलाई मैले नमस्कार गरेँ। यो टोल अल्पाइन सुधार समिति, यो टोल चाहिँ नि हाम्रो सबभन्दा राम्रो टोल, नमुना टोल हुनुपर्ने हो यो 4 नम्बर वडामा। किनकि हामी यो मलाई लागेको चाहिँ मैले के देखेको छु भनेदेखि हाम्रो राष्ट्रिय गान जस्तै छ हाम्रो समावेशी टोलमा। हामी पूर्वदेखि पश्चिमका सबै यही टोलभित्र हामी बसेका छौँ र उत्तरदेखि दक्षिणका अब जस्तै भनौँ जुम्ला हुम्लाका र हामी डोल्पोको र पूर्वदेखि पश्चिम हामी सबै ठाउँका समावेशी छौँ। हामी सबै किसिमका मान्छेहरू छौँ जुन हाम्रो गीतले 100 थुङ्गा फुलको माला जस्तै हामी गाँसिएर बसेका छौँ। तर अब हामी मिलेर एक अर्कालाई चिन्दैनौँ, वल्लो पल्लो टोल हामी चिन्दैन रहेछौँ। टोल सुधारका पनि व्यवस्थापन समितिका मानिस पनि हामी रहेछौँ। हामी मिलेर कि हाम्रै टोलको लागि एउटा नमुना टोल केही बनाउन सक्यौँ भने केही राम्रो हुन्थ्यो होला। यसमा हाम्रो अभिभावक भनौँ अथवा हाम्रो संरक्षण गर्ने वडा छ, वडा अध्यक्षज्यू हुनुहुन्छ। किनभने उहाँले अब हाम्रै टोललाई गर्ने, हाम्रै वडालाई गर्ने हो र गर्दै जानुभएको छ र गरिराख्नु भएको पनि महसुस भएको छ। र अरू बाँकी भएकोमा हामी सबै मिलेर एक अर्कालाई, एक टोललाई अर्को टोललाई भनेर होइन कि मेरो मेरो भनेर होइन कि हामी भएर हामीले केही गर्न सक्यौँ भने केही हुन्छ कि नमुना हामीले देखाउन सक्छौँ कि त्यसमा हुनु पर्यो। र अर्को सबभन्दा कुरो चाहिँ अब हामीले सुनिहाल्यो कि हामी सफा गर्दैछौँ, फोहोर मैला व्यवस्था हामी गर्दैछौँ भन्न थाल्यौँ। तर हाम्रो त्यो आफ्नो घरको मात्र सफा भएर भएन, बाहिर सडकमा हिँड्दा यताउति हेर्दा हेर्नुहोस् त कस्तो देखिन्छ। अरू अरू ठाउँहरूमा अलिक व्यवस्था हुन थालेछ, तर हामी कहाँ चाहिँ नि जहाँ पनि हाम्रो घर बाहिर चाहिँ नि, घरभित्र चाहिँ नि मेरो भयो, घर बाहिर चाहिँ तेरो भइदियो। हामी सबैमा होइन यो हाम्रो भनेर गरे चाहिँ केही सजिलो हुनसक्छ, केही सफाइ हुनसक्छ कि भन्ने मेरो आशा हो। र यही अनुरोध गर्दै मैले यसमा यहीँ मेरो मन्तव्य यहीँ सिद्ध्याएँ। धन्यवाद।
मन्तव्यको क्रममा छिमेकी टोल सुधार समिति शान्ति टोल सुधार समितिका अध्यक्ष मसिन्द्र जिग्रीज्यूलाई केही मन्तव्य राखिदिनु हुनको लागि म यहाँ अनुरोध गर्दछु।
यो चाड पर्वको सिजन सुरु भएको छ। सुरुमै अब हामीले भर्खरै बडा दसैँ चाहिँ मनाएर आइसकेका छौँ। अब तिहार, छठ, नेपाल सम्बत लगायतका विभिन्न चाडपर्वहरूको अवसरमा यहाँहरूलाई सुरुमा मैले शुभकामना व्यक्त गर्न चाहे। यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि होस् भन्ने मङ्गलमय शुभकामना मैले व्यक्त गर्दै यो 12 वार्षिक साधारण सभा सम्पन्न गर्न यहाँहरूले अल्पाइन टोल सुधार समितिका विभिन्न महानुभावहरू, पदाधिकारी, सदस्यहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, वास्तवमा 12 वर्षसम्म एउटा समाज सेवा गर्नको लागि बनाइएको टोल सुधार समितिलाई सुचारू रूपमा, क्रियाशील रूपमा, जुन रूपमा यहाँले आजसम्म ल्याइ पुर्याउनु भएको छ, यहाँहरूलाई म व्यक्तिगत तथा नजिकैको छिमेकी टोल सुधार समितिको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छु। यो समाजसेवा त्यति सजिलो काम होइन। यहाँले गर्नुभएको अहिले भर्खरै वार्षिक प्रगति विवरणमा राख्नुभएको विवरण सुन्दाखेरि मलाई गर्व अनुभूत भएको छ। म हर्षित छु। यहाँहरूको जुन प्रगति छ यो आगामी दिनहरूमा पनि अझै निरन्तर रहोस्, अझ बढी प्रगति हुँदै जाओस्, यो कामना पनि गर्न चाहन्छु। साथै टोल सुधार समितिको छिमेकी टोल सुधार समिति भएको नाताले र यहाँ मैले ड्यासमा हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीलाई एउटा पूर्वाधारको विकासको लागि वडा कार्यालय नगरपालिकाबाट जुन सहयोग प्राप्त भएको छ उल्लेखनीय छ। यसको लागि पनि हाम्रा जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँहरू सबैको चाहिँ सहयोगमा र हाम्रो हातमालो भयो भने हामीले निकट भविष्यमा हाम्रो एकदमै प्रमुख समस्या भनेको खानेपानीको समस्या हो। यहाँ हामीलाई खानेपानी भयो भने चाहिँ सुनमा सुगन्ध हुन्थ्यो। यो भेगमा माडोल भेगमा रहेका हामी सम्पूर्ण बासिन्दाहरूको तर्फबाट यो चाहिँ हामीले कामना गरिरहेका छौँ। हाम्रो इच्छा चाँडै पुरा हुनेछ भन्ने पनि मलाई विश्वास लागेको छ। र अब यहाँहरूले थाहा पाइरहनु भएको छ, हाम्रो समयकाल भनेको यो परिस्थिति भनेको चाहिँ बहुत परिवर्तनशील रहेछ भन्ने हामीले बुझेका छौँ। धेरै परिवर्तनहरू भएका छन्, राजनीतिक परिवर्तनहरू, सामाजिक, आर्थिक लगायतका यो सांस्कृतिक परिवर्तनको पनि हामी चाहिँ उसमा छौँ। भर्खरै जेनजी आन्दोलन भएको छ। थुप्रै देशमा एक किसिमको त्रसदीपूर्ण वातावरणबाट हामी गुज्रिरहेका छौँ। अझै पनि हाम्रो राजनैतिक भविष्य, सामाजिक चाहिँ भाइचाराको सम्बन्ध कस्तो हुने हो भन्ने कुराहरू चाहिँ अझै हामी प्रष्ट हुन सकिरहेका छैनौँ। यस अंशमा यहाँहरूसँग फेरि अर्को म के पनि आशा राख्छु भने हामी जेसुकै भए पनि हामी नेपाली, सम्पूर्ण नेपालीहरू हाम्रो भविष्य हाम्रो हातमा छ। हामी सबै मिलेर हाम्रो भविष्य उज्जवल बनाउनका लागि, हाम्रो सन्ततिहरूको लागि, हाम्रो समाज सुधारको लागि चाहिँ हामीले आपसमा हातमाला गरेर अगाडि बढ्नेछौँ भन्ने यहाँहरूको बिचमा प्रतिबद्धता पनि जाहेर गर्दै फेरि यो अल्पाइन टोल सुधार समितिलाई यो 12 वार्षिक साधारण सभाको पूर्ण सफलता सभ्य भव्य रूपमा सम्पन्न होस् र आगामी दिनहरूमा पनि यहाँहरूलाई धेरै धेरै शुभकामना भन्दै फेरि पनि यहाँहरू सबैलाई मेरो तर्फबाट र मेरो साथी टोल सुधार समितिको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
यसै गरिकन ओचु महिला टोल सुधार समितिका अध्यक्ष श्री कल्पना बानियाज्यूलाई यहाँ।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकलाई। आजको यस अल्पाइन टोल सुधार समितिको 12औं साधारण सभामा आफ्ना दुई शब्दहरू राख्न पाउँदा आफूलाई निकै खुसी भएको महसुस गरेकी छु। म कल्पना बानिया, ओचु महिला टोल सुधार समितिको अध्यक्ष। यो अल्पाइन टोल सुधार समिति 2070 सालमा चाहिँ विधिवत रूपमा स्थापना भएको। योभन्दा पहिला हाम्रो हेमचन्द त्रिपाठी अध्यक्ष हुनुहुन्थ्यो। उहाँले जुन सुरुवात गर्नुभयो उहाँ हाम्रो बिच रहनु भएन, तर पनि उहाँसँग जोडिएका, अल्पाइनसँग जोडिएका धेरै कुराहरू चाहिँ हामी ओचु महिला टोल सुधार समितिसँग पनि जोडिएका छौँ। अब टोल सुधार समितिको विधान अन्तर्गत अब के कसरी टोल सुधार समितिहरू स्थापना गर्ने भन्ने कुराहरू विधानमा पनि उल्लेख छैन। कति घर भयो भने टोल सुधार समिति हुने, अनि अर्को टोल सुधार समिति कार्यशील हुँदाहुँदै फेरि अर्को टोल सुधार बनाउने कि नबनाउने। अब यहाँ चाहिँ कस्तो घोडबाजी चलेको छ भने एउटा टोल सुधार समितिको अपनत्व स्वीकार गर्न नसकेपछि 10-12 जना 8-10 जना जम्मा भएर फेरि अर्को टोल सुधार समिति दर्ता गर्न पाइयो। न यसमा कानुनी रूपमा पनि काहीँ पनि केही पनि उल्लेख गरेको रहन्छ। मैले जहाँसम्म अध्ययन गरे अनुसारै आफूलाई अलिकति स्वीकार गर्न टोल सुधार समिति नस्वीकार्ने, हामी 8-10 घर मिलेर टोल सुधार बनाउने भन्ने खालको त्यो एउटा ट्रेन्ड पनि यता चल्या हो कि जस्तो लाग्छ है। मैले पहिलेदेखि हाम्रो वडा अध्यक्षज्यू, सदस्यज्यूहरू सबैजना हुनुहुन्छ, कम्तीमा पनि अब हामी विकेन्द्रीकृत त हुनैपर्छ, किनभने अब ठुलो परिवार भइसक्यो, ठुलो समाज भइसक्यो, एउटैले एकै ठाउँबाट सञ्चालन अवश्य गर्न सकिँदैन। यहाँ पनि त्यस्तै गरेर कस्टलहरू छुट्याइएर गरिएका छन्। कम्तीमा पनि टोल सुधार समितिको बिचमा चाहिँ एउटा अन्तर्क्रिया होइन, चाहे सामाजिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे विकास निर्माणका कामका रूपमा होस्, एउटा किसिमबाट चाहिँ हामीले मिटिङ बस्ने एउटा वातावरण बनाइदिनका लागि मैले चाहिँ टोल सुधार समितिको तर्फबाट निवेदन पनि पेश गरेको थिएँ, तर त्यो निवेदन अहिलेसम्म सुनवाई भएको छैन। अब वडा सदस्यज्यूहरू, अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई के गाह्रो भयो होला मलाई त्यो थाहा भएन। तर पनि यो टोल सुधार समितिको एरिया यति हो, क्याचमेन्ट एरिया यतिबाट यति गर्ने भन्ने, अनि त्यो टोल सुधार समितिका तिन तिनजना पदाधिकारीहरूको चाहिँ एउटा कमिटी गठन गर्ने, एकअर्का बिचमा चाहिँ एउटा जस्तो अस्तिकै आन्दोलनको कुरो गर्दा टोलमा चाहिँ एकातिरको चाहिँ गस्ती गर्दै आएका भाइहरूलाई चाहिँ अर्को व्यक्तिले चिनेनन्, को आयो या त लट्ठी भाला बोकेर आयो, लौन के गर्ने भनेर मलाई फोन आयो। भनेपछि हामी एक अर्का बिचमा चाहिँ परिचय नै छैन हाम्रो, होइन, एक अर्का बिचमा परिचय छैन। सबैजना कमाउने कमाउने, घर बनाउने, कोहीका ठुला घर कोहीका साना घर सबैको छ, त्यो कुनै ठुलो कुरा होइन। कोहीले घर बनाउनुहुन्छ, बेच्नुहुन्छ, अर्को बनाउनुहुन्छ, त्यो पनि ठुलो कुरा होइन। तर हामी बिचमा एउटा भाइचाराको सम्बन्ध होइन, हामी बिचमा एउटा सहयोगको सम्बन्ध भन्ने कुराको वातावरण चाहिँ होस् भन्ने चाहिँ मैले आफ्नो टोल सुधार समितिको तर्फबाट मैले चाहिँ त्यो अपेक्षा गरेको छु। यही कुराहरू भोलि हाम्रो टोल सबैतिर राम्रो भएको भयो भने होइन, ओचुमेला टोल पनि राम्रो, शान्ति टोल पनि राम्रो, उता अल्पाइन टोल पनि राम्रो, अर्कै टोल पनि राम्रो, विभिन्न टोलका बिचमा चाहिँ एकअर्का बिचमा चाहिँ समझदारी हुने हो भने वडै राम्रो हुन्छ, वडा राम्रो भयो नगरपालिकै राम्रो हुन्छ, हामी सबैतिर नाउँ राख्न सक्नेछौँ। अब आर्थिक रूपमा हामी पछि परेका छौँ, किनभने अर्थको काममा चाहिँ हामी ओचुमेला टोल सुधार समितिले अहिलेसम्म एक रुपियाँ पनि उठाएको छैन, काहीँ पनि पैसा हामी उठाएकै छैनौँ। पैसा नभई काम गर्न सकिँदैन, यहाँहरू सबैलाई थाहा छ। जे गर्न पनि पैसै चाहिन्छ, पैसा बिना काम गर्न सकिँदैन। पारदर्शी तवरबाट काम गर्नुभएको छ, एकदमै खुसी लाग्यो। हुन त म हिजोदेखि यसमा चाहिँ सँगसँगै नै हो, त्यति धेरै टाढा त होइन भन्दै आजको यस 12औं साधारण सभामा जुन निम्ता दिएर फेरि ओचुमेला टोल सुधार समिति पनि छ है भन्ने एउटा चाहिँ जानकारी गराउन पाउँदा धेरै नै खुसी लागेको छ। ओचुमेला टोल सुधार समितिले यहाँहरूलाई के पनि जानकारी गराउँछु भने हाम्रो सर्वेश्वर महादेव मन्दिरमा विभिन्न कार्यक्रमहरू हुने गर्छ विभिन्न समयमा। त्यस्तै आएर हामीलाई चाहिँ अब मृत्यु संस्कारमा चाहिने सामग्रीहरू पनि हामीले उपलब्ध गराएका छौँ। त्यो चाहिँ यहाँ सबै वडावासीहरूले प्रयोग गर्न सक्नुहुन्छ। अप्ठ्यारो सप्ठ्यारो पर्यो भने हामीले त्यसको पनि व्यवस्था गरेका छौँ। क्रियाशील चाहिँ छौँ, तर हामी अब के भन्ने, अहिले विज्ञापनको जमाना हो कि टिकटकको जमाना हो कि मेसेन्जरको जमाना हो कि फेसबुकको जमाना हो कि, त्यसमा चाहिँ हामी अलि अगाडि बढ्न सकेका छैनौँ। तैपनि हामीले गर्ने कर्म, हामीले गर्ने धर्म हामी निरन्तर रूपमा गरिरहने जानकारी गराउँदै यस कार्यक्रमको फेरि पनि पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यस अल्पाइन टोल सुधार समितिको वार्षिक साधारण सभाका प्रमुख अध्यक्षज्यू, अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत टोल सुधार समितिका सम्पूर्ण सदस्यज्यूहरूमा म कुमार चिमरियाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यो समाज सेवामा चाहिँ एउटा निष्ठावान भावना राखेर मैले जुन किसिमको चाहिँ अब यो निमाटोल प्रहरी प्रभागमा चाहिँ खासै केही गर्न सकेका थिइनँ, तर पनि जुन 23 गतेको घटना घट्यो त्यो घटनाको एउटा शान्ति सुरक्षालाई चाहिँ खलबल पुर्याउने अथवा हामीहरूलाई नै शान्ति सुरक्षा भोलिको दिनमा चाहिन्छ है भन्ने हामीहरू सबैलाई अवगत नै थियो। तथापि हामीले चाहिँ हाम्रा टोल, हाम्रा ओडा, हाम्रा चाहिँ घरबाट चाहिँ हामीले ती प्रहरी प्रशासन भवन लगायत अति आवश्यक चिजहरूको चाहिँ रोक्न सकेनौँ।
यो हाम्रो दुर्भाग्य पनि हो। प्रहरी प्रशासन लगायत अन्य भवनहरू चल्यो, नष्ट भयो। भोलिपल्ट गएर हामीले के गर्यौँ भने 2000 5000 लिएर गएर चाहिँ भवन बनाउनलाई फेरि हाम्रै आफ्नै गोजीबाट चाहिँ पैसा खर्च गरेर ती भवन बनायौँ। के को लागि भन्दा हामीलाई प्रहरी प्रशासन अति आवश्यक, सरकारी अड्डा अदालत चाहिन्छ भन्ने कुरा चाहिँ हामीहरूले हेक्का राखेनौँ। त्यो मार्क्स हामीले रोक्न पनि सक्थ्यौँ होला। हामी एउटा सचेत नागरिकको हैसियतले हामीले ती चिजहरू रोक्न सक्नु पर्थ्यो, तर रोक्न सकेनौँ। टोल मिल्यो, वडा मिल्यो भने हामीले यस्ता हामीलाई चाहिँ अति आवश्यक चाहिने शान्ति सुरक्षाको प्रशासनिक भवनहरू चलाउनबाट रोक्न सक्यौँ, तर पनि हामीले त्यो गर्न सकेनौँ। त्यसमा म पनि गहिरो दुःख व्यक्त गर्न चाहन्छु।
समितिको 12औं वार्षिक साधारण सभामा म आज यस आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन म सचिव धनराम सुनारले पढ्न गइरहेको छु। वार्षिक प्रतिवेदन 2081-82। यस महालक्ष्मी नगरपालिका 4 इमाडोल ओजु हाइट ललितपुर स्थित यस अल्पाइन टोल सुधार समितिको 2082 साल आश्विन 25 गते शनिबार बिहान 8 बजे हुन गइरहेको 12औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथि महालक्ष्मी नगरपालिका 4 नम्बर वाडा अध्यक्ष श्री अमृत खत्रीज्यू एवं सम्पूर्ण वाडा सदस्यहरू ज्यूहरू, अतिथिज्यूहरू, छिमेकी टोल सुधार समितिका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सुरक्षा प्रमुख एवं प्रहरी प्रशासन, पत्रकार बन्धु तथा यस सम्मानित सभामा उपस्थित सम्पूर्ण ज्येष्ठ नागरिक सदस्य, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा आजको यस 12औं वार्षिक साधारण सभा समारोहमा मेरो तर्फबाट र समितिको तर्फबाट हार्दिक स्वागत गर्दै कार्यक्रम सञ्चालन गर्न साबिक इमाडोल गाविस वडा नम्बर 9 र 8 का केही क्षेत्रहरूलाई समेटेर थोरै घर धुरी सदस्य करिब 30 घर रहेको यस अल्पाइन टोल सुधार समिति हालको नयाँ संरचना अनुसार महालक्ष्मी नगरपालिका वडा नम्बर 4 अल्पाइन टोल ओजु हाइट इमाडोलको नामले परिचित हुँदै आएको छ। बस्ती विकासको क्रममा टोलमा भौतिक पूर्वाधार विकासका कार्यहरू सम्पन्न गर्ने, टोलवासीहरूबीच समन्वय गरी आर्थिक सहयोग सहभागिता जुटाउने, स्वास्थ्य सरसफाइमा ध्यान पुर्याउने, वडा कार्यालयबाट भएका कार्यहरू गर्ने, सामाजिक सद्भावको विकास गर्ने, टोलवासी घरधुरी सदस्यहरूको अभिलेख राख्ने, टोलमा आइपरेका सानातिना झैझगडा तथा विवादहरू समाधान गर्ने, विकास योजनाहरू कार्यान्वयनमा आवश्यक सहयोग पुर्याउने, विभिन्न टोल विकास संस्थाहरूसँग समन्वय गरी कार्य गर्दै आएको यो संस्था 2070मा विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय ललितपुरमा दर्ता भई मिति 2074 चैत्र 13 गतेमा महालक्ष्मी नगरपालिका ललितपुरमा दर्ता भएको आधिकारिक संस्था हो। आज मिति 2082 आश्विन 25 गते सम्पन्न हुन गइरहेको वार्षिक साधारण सभासम्म आइपुग्दा संस्थामा आबद्ध सदस्य सङ्ख्या घरधुरी 381 पुगेको र रु 3,81,000 श्रीकृष्ण प्रणामी बचत तथा ऋण सहकारी संस्था लिमिटेड ललितपुरमा अक्षयकोषको रूपमा रहेको बेहोरा जानकारी गराउँदछौँ। नगरपालिका 4 नम्बर वडा कार्यालय, सहरी विकास प्राधिकरण, जिल्ला आयुक्तको कार्यालय ललितपुर, टोलभित्र रहेका उद्योग व्यवसायी, टोलवासी, उपभोक्ता सदस्यहरू एवं छिमेकी टोल सुधार समिति परिवारमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस कार्य समितिले 2081 साउन 1 गतेदेखि 2082 असार मसान्तसम्म गरेका विकास योजना तथा अन्य सामाजिक कार्यहरूको संक्षिप्त विवरण आगामी 2082-83मा सम्पन्न गरिने योजनाहरूलाई यस सम्मानित सभामा पेश गर्न चाहन्छु। व्यवस्थापन कार्य। 1. नयाँ समिति चयन भए पश्चात संस्थाको नाममा राष्ट्रिय वाणिज्य ब्याङ्क लगनखेलमा सञ्चालित चल्ती खाता र श्री कृष्ण प्रणामी बचत तथा ऋण सहकारी संस्था लिमिटेड ललितपुरमा सञ्चालित साधारण बचत खाता, पूर्वाधार विकास कोष खाता र अक्षय कोष खाता सञ्चालनलाई आधिकारिक हस्ताक्षर गरिएको।
नाममा सञ्चालित खाता बन्द गर्ने कार्य भयो। नम्बर 2, 2081 पौष 20मा भएको यस संस्थाको 11औं साधारण सभा तथा छैटौं अधिवेशनबाट चयन भएको यो कार्य समितिको करिब 6 महिना 9 महिनाको यो अवधिमा 8 पटक कार्य समितिको औपचारिक बैठक तथा अन्य औपचारिक अनौपचारिक बैठकहरू बसी टोल विकास कार्य सम्बन्धी विभिन्न निर्णयहरू गरी कार्य सम्पन्न भएका छन्। नम्बर 3, संस्थामा आबद्ध साधारण सदस्यहरूको सदस्यता फारम, व्यक्तिगत विवरण चुस्त दुरुस्त राख्नको निम्ति आवश्यक विवरणहरूको अभिलेख राख्न अघिल्लो वर्षहरूमा झैँ यस वर्षमा पनि निरन्तर भइरहेको छ। व्यक्ति स्थान पहिचानका लागि सम्पर्क नम्बर, नागरिकता, राष्ट्रिय परिचय पत्र आदि फोटोकपी, फोटो तथा रगत समूह जस्ता आवश्यक विवरणहरू सङ्कलन गर्ने कार्य भइरहेको छ। संस्थाको कुल साधारण सदस्यता आर्थिक वर्ष 2080-81 असारसम्ममा 339बाट नयाँ सदस्य 42 जना थप भई आर्थिक वर्ष 2081-82 असार मसान्तसम्ममा सदस्यता सङ्ख्या 381 पुगेको बेहोरा पनि म यस सभामा जानकारी गराउन चाहन्छु। विगतका वर्षहरू झैँ संस्थाको साधारण सदस्यता परिचय पत्र वितरण कार्यलाई निरन्तरता दिने कार्य भएको छ। परिचय पत्र जारी गर्नका लागि, सदस्यता परिचय पत्र जारी गर्नका लागि आवश्यक पहल गर्ने कागजात जस्तै सम्पूर्ण विवरणसहितको निवेदन फारम, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, फोटा जस्ता अत्यावश्यक कागजातको प्राप्ति पश्चात परिचय पत्र, यो चाहिँ साधारण सदस्य परिचय पत्र हो जसमा चाहिँ हामीले छपाउने कार्य भएको हुँदा यस्ता कागजात नपुग भएका सदस्यहरूलाई आफ्नो व्यक्तिगत कागजात सहितको विवरण अद्यावधिक गराउन हुन पनि म यस सभामा अनुरोध गर्छु। स्वास्थ्य तथा सामाजिक कार्य नम्बर 1, मिति 2082 वैशाख 16 गते शनिबार घरियासी फोहोर सङ्कलक तथा व्यवस्थापक सृजनशील सेवा प्रणाली खुमलटार ललितपुरसँगको सहकार्यमा अल्पाइन टोल प्रवेशद्वारदेखि फुलबारी मार्ग, फुलबारी कोलोनी, सिमर स्कुल चोक, बिबिरोडोल चोक, बिहानी बस्ती, शुभ बस्ती, अल्पाइन चोक, ठुलो चौर बस्ती, एभोकाडो बस्ती हुँदै अन्तमा बस्तीवासीहरूको आवश्यकता अनुसार पूर्वाधार विकासका कार्यमा बस्तीवासीहरूको सहमति अनुसार सङ्कलित रकमको बढीमा 50% रकम उक्त योजनामा खर्च विनियोजन गर्नका लागि पनि यस 82-83मा पहल गर्ने। तसर्थ हामी सबै टोलवासीहरूमा सदस्यताको नवीकरण तथा नयाँ सदस्यता बनाउन प्रोत्साहन गर्दै जानेछ भन्ने विश्वास। 5, अर्बन टोल भण्डार बस्ती छोडी सडक स्तर उन्नतिका लागि वडा कार्यालयबाट विनियोजित बजेट योजना कार्यान्वयन गर्न आवश्यक सहयोग पुर्याउने। अर्बन टोल आदर्श नम्बर 7, अर्बन टोल आदर्श बस्ती भित्रको सडक ढलानका लागि 4 नम्बर वडा कार्यालयमा योजना माग गर्ने। नम्बर 8, एभोकाडो बस्तीभित्र 13 फिट चौडा सडक करिब 220 मिटर लम्बाइ भित्री मूल सडक कार्यक्रम अन्तर्गत आवश्यक बजेट तथा योजना सूचीका लागि आवश्यक पहल गर्ने। त्यस्तै 12, खानेपानी योजना कार्यान्वयनमा आवश्यक पहल तथा सहयोग गर्ने। 13, संस्थाको कार्यालयमा लघु पुस्तकालयको अवधारणा अनुरूप अर्बन टोल क्षेत्रभित्रको प्रत्येक घरधुरी वा व्यक्तिबाट कुनै पनि विधामा पढ्न योग्य कम्तीमा एक पुस्तक लघु पुस्तकालयको लागि अनुदान स्वरूप सङ्कलन गर्दै एक पुस्तक दान ज्ञान बाँड्ने हाम्रो अभियान भन्ने नारालाई यसै आर्थिक वर्ष 2082-83मा करिब 500 थान पुस्तक सङ्कलन तथा लघु पुस्तकालय सञ्चालन गर्ने लक्ष्यका साथ अभियान सुरु गर्ने। नम्बर 14, अर्बन टोल क्षेत्रभित्रको हरेक टोल बस्ती चोकभित्र सरसफाइ कार्यक्रमलाई निरन्तरता दिने। नम्बर 15, यस आर्थिक वर्षमा रक्तदान कार्यक्रम सञ्चालन गर्ने। नम्बर 16, अर्बन टोल समितिमा आबद्ध सदस्यहरूको सल्लाह सुझाव वा गुनासो र सम्पर्कका लागि सप्ताहको शनिबार एक दिन बिहान 8 बजेदेखि बिहान 9 बजेसम्म समितिको निम्ति म कोष अध्यक्षज्यू श्री पूर्ण प्रकाश श्रेष्ठज्यूलाई म यहाँनिर अनुरोध गर्दछु।
धन्यवाद धन्यवाद। यहाँ उपस्थित यस सभामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू तथा सम्पूर्ण टोलवासी सदस्यहरूमा मेरो यो बिहानीको नमस्कार। म पूर्ण प्रकाश श्रेष्ठ यस टोल सुधार समितिको विगत 2079 सालदेखिको कोषाध्यक्ष पदमा रही कार्य गर्दै आएको छु र हालै सम्पन्न 2081 सालको पौष 20 गतेबाट पुनः फेरि दोस्रो कार्यकालको लागि कोषाध्यक्ष पदमा यहाँहरूले मनोनित गरेर पठाउनु भएकोमा यहाँहरूलाई पनि मेरो धन्यवाद। आर्थिक प्रतिवेदन 2081-82 को म पढेर सुनाउन चाहन्छु। महालक्ष्मी नगरपालिका 4 नम्बर इमाडोल ललितपुर स्थित यस अल्पाइन टोल सुधार समिति आज 2082 साल असोज 25 गते बिहान शनिबार बिहान हुन गइरहेको 12औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, महालक्ष्मी नगरपालिकाका वडा नम्बर 4 का अध्यक्ष श्री अमित खत्रीज्यू एवं सम्पूर्ण वडा सदस्यज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सुरक्षा प्रमुख तथा प्रमुख प्रहरी प्रशासन, पत्रकार बन्धु लगायत उपस्थित संस्थाका सम्पूर्ण सदस्यहरूमा मेरो तर्फबाट र समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस अल्पाइन टोल सुधार समिति 2070 सालमा विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय ललितपुरमा दर्ता भई राजस्व कार्यालय ललितपुर र समाज कल्याण परिषद, त्यस्तै गरेर जिल्ला समन्वय कार्यालय ललितपुर र महालक्ष्मी नगरपालिका ललितपुरमा आबद्ध भएको छ। हामीलाई यो 12औं वार्षिक साधारण सभासम्म ल्याउन सहयोग पुर्याउने सम्पूर्ण संस्था पदाधिकारीज्यूहरू, उपभोक्ता एवं टोलवासी दाजुभाइ दिदीबहिनीहरू, सल्लाहकार, उद्योगपति र विभिन्न सङ्घ संस्थाका स्थानीय निकायहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। मिति 2081 पौष 20 मा भएको यस संस्थाको 11औं वार्षिक साधारण तथा कार्यालय व्यवस्थापनको कार्यभारमा जिम्मेवारी प्राप्त भए पश्चात संस्थाको आर्थिक कारोबारलाई थप चुस्त दुरुस्त राख्न सम्पूर्ण आम्दानी नगद रसिदबाट र खर्च बिल भरपाई भाउचर आदि उपभोक्ता समिति र कार्य समितिबाट अनुमोदन गर्ने गरिएको छ। विगतका वर्षहरूमा झैँ यस वर्षमा पनि नयाँ सदस्यहरूबाट प्रवेश शुल्क, नयाँ वार्षिक नवीकरण शुल्क, नयाँ घर निर्माण बापत सहयोग, मोटर बाटो ग्राभेल तथा ढलान सहयोग, ढल निकासा सहयोग तथा अन्य विविध आदि शीर्षकहरूमा समावेश गरी आर्थिक वर्ष 2000 5000 रुपियाँ सहयोग लिने गरेका छौँ। त्यस्तै गरेर इमाडोल स्थित श्रीकृष्ण सहकारी तथा ऋण संस्था पूर्वाधार विकास कोष बचत खातामा जम्मा गरेको छ। मर्मत सम्भार कोष, आश्रय कोष आदि खाताहरू चाहिँ हामीले श्रीकृष्ण सहकारीमा खाता सञ्चालन गरेको छ। तथापि अन्य सरकारी कारोबारहरू राष्ट्रिय वाणिज्य ब्याङ्क, लगनखेल, नेपाल ब्याङ्क लिमिटेड गाबाल मार्फत हुने गरेको जानकारी गराउन चाहन्छु। यसै आर्थिक वर्षदेखि हरेक बस्तीहरूबाट सङ्कलित रकमको करिब 50% रकम, सङ्कलित रकमको 50% बराबरको रकमको सम्बन्धित बस्तीभित्रै खर्चको आवश्यकता अनुसार पूर्वाधार विकास निर्माण योजनामा कार्य गर्ने हामीले योजना राखेका छौँ। त्यस्तै सम्पूर्ण टोल बस्तीहरूमा यथाशक्य सदस्यता नवीकरण तथा रकम भुक्तानीहरू गरिदिएर आफ्नै टोल विकासमा चाहिँ त्यो 50% बजेट चाहिँ त्यही टोलमै खर्च गर्ने भएको हुँदाखेरि यहाँहरूमा मेरो अनुरोध छ। आर्थिक वार्षिक सदस्यता नवीकरण सहयोग रकम प्रत्येक आर्थिक वर्षको सुरुमा सङ्कलन हुनुपर्नेमा हामी कार्य समितिबाट नै यो काम हुने हुँदा समय अभावका कारण साथीहरूको घर घरमा गएर रसिद लिएर आउन सकेको छैन। त्यसैले यस संस्थाको सम्पूर्ण सदस्यहरूको सहजताको ध्यानमा राखी संस्थाको कार्यालय प्रत्येक शनिबारको 8 बजेदेखि 9 बजे 1 घन्टाको लागि हामी शनिबार चाहिँ संस्था चाहिँ खुला राखेर त्यहाँ चाहिँ आफ्नो विवरणहरू अपडेट गर्ने र सदस्यता नवीकरण गर्ने कार्य गराउन सक्नुहुन्छ। यस्तै गरेर यदि तपाईँहरूको चाहिँ कतिपयको हामीले विगतमा दिनहरूमा चाहिँ फोटोहरू सङ्कलन नभएको, नागरिकताहरू कम्प्लिट नभएकोहरू पनि हामीले देखेका छौँ। त्यस्तोहरूको हकमा चाहिँ तपाईँहरूले प्लिज एकचोटि आएर चाहिँ मेरो दरखास्तहरूको कागजातहरू दुरुस्त छ कि छैन भनेर एकचोटि चेक जाँच गरेर भेरिफाई गरिदिनु होला। साथै नयाँ आउनुहुने प्रस्तावित टोल सुधार साथीहरूबाट फारम भरी दुई प्रति फोटो, नागरिकता प्रतिलिपि तथा सदस्यसहित बनिदिनु हुन पनि अनुरोध छ। हामी सबैले नयाँ घर बनाउँदा बाटो मर्मत तथा अन्य सानातिना विविध कार्यका लागि रु 5000 उठाउने गरेका छौँ। टोल यसरी बस्ती टोलमा नयाँ घर बनाइ आउनुहुने साथीहरूको हकमा चाहिँ यस कार्यमा सहयोग गरिदिने विशेष आग्रह गर्दछौँ। नयाँ प्रवेश सदस्यहरूबाट आजको कार्यक्रममा सम्मान गर्ने कार्यक्रम राखेको छ। अन्तमा आजको यस सम्मानित सभा आउँदै गरेको शुभ दीपावली नेपाल सम्बत 1146 र छठ पर्व 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब म 2081-82 को लेखा परीक्षण प्रतिवेदन र 2082-83 को अनुमानित बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। धन्यवाद। यसै आर्थिक वर्ष 2082-83 को चाहिँ भावी योजनाहरूमा म पहिला सुरुमा आम्दानीतर्फको आम्दानी चाहिँ हामीले अनुमानित आम्दानीको लक्ष्य राखेको छ। सदस्यता नवीकरण शुल्कबाट हामीले करिब 1,10,440 सङ्कलन गर्ने, नयाँ प्रवेश शुल्क भनेर हामी करिब 20जना जतिकोबाट चाहिँ 100का दरले 2000 रुपियाँ र अक्षय कोष 900को दरले 18,000 सङ्कलन गर्ने लक्ष्य राखिएको छ। त्यस्तै गरेर पूर्वाधार विकास सहयोग कोषमा चाहिँ प्रत्येक घरधुरीबाट हामीले 5,000 लिने गरेका छौँ भने यसपालि चाहिँ हामीले 16 घरधुरीको लक्ष्य राखेर 80,000को राखेका छौँ। पूर्वाधार मर्मत सम्भार कोष भनेर हामीले नयाँ घर बनाउनेहरूको हकमा चाहिँ 25,000 ढल निकासको लागि लिएका छौँ। त्यो चाहिँ करिब करिब हामीले यो वर्ष 1,50,000 जति सङ्कलन गर्ने लक्ष्य राखेका छौँ। विविध आम्दानीमा हामी खासै लक्ष्य राखेका छैनौँ। त्यस्तै गरेर हामीले श्रीकृष्ण बचत तथा ऋण सहकारीमा राखिएको चाहिँ बचतमा राखिएको कोषबाट यस वर्ष चाहिँ ब्याज आम्दानी भनेर करिब 50,000 आम्दानी हुन्छ कि भनेर लक्ष्य राखेका छौँ। चाहिँ योजनाहरूमा चाहिँ महालक्ष्मी नगरपालिका उपभोक्ताको समिति तर्फबाट 1 नम्बरमा पारिजात बस्ती तथा बाहुन बस्ती छोटी सडक सिमेन्ट ब्लक राख्ने काम भएको थियो। यसपालि त्यहाँ काम भएको भएर यो वर्ष छैन। त्यस्तै गरेर गत वर्ष एभोकाडो बस्तीभित्र सडक ढलान गरिएको थियो। अहिलेको यो वर्ष चाहिँ एभोकाडो बस्तीभित्र चाहिँ थप त्यो बाटोलाई थप स्तर उन्नति गर्ने लक्ष्यको कार्यक्रम आयोजना हुँदैछ। त्यस्तै गरेर यो वर्ष चाहिँ हामीले आदर्श बस्तीभित्र बाँकी सडक खण्ड 4 मिटर चौडा करिब 130 मिटर लम्बाइ सडक स्तर उन्नति ढलान गर्ने योजना राखेका छौँ। त्यस्तै गरेर फुलमारी मार्गदेखि सर्वेश्वर मन्दिर जाने मूल सडक करिब 75 मिटर लम्बाइ र बाँकी रहेका भित्री सडक करिब 150 मिटर स्तर उन्नति। कार्यालय मसलन्दा खर्च भनेर वर्षको हामीले 12,000 राखेका छौँ। त्यस्तै बैठक तथा अतिथि सत्कारको लागि 6,000 राखेका छौँ। ब्यानर तथा छपाईको लागि 4,000 राखेका छौँ। संस्था नवीकरण गर्नुपर्ने भएको हुँदा संस्था नवीकरणको लागि 6,000 राखेका छौँ। लेखा परीक्षण खर्च भनेर वार्षिक लेखा परीक्षणको लागि 15,000 राखेका छौँ। कार्यालय घर भाडाको लागि वार्षिक हामीले 60,000 राखेका छौँ। घर बाहर कर तथा अन्य करहरूको हकमा चाहिँ 6,000 राखेका छौँ। हाम्रो प्रिन्टिङ तथा अन्य मसलन्दा खर्चमा हामीले 2,000 रुपियाँ राखेका छौँ। विद्युत, टेलिफोन तथा सरसफाइ खर्च भनेर मासिक 1000को दरले 12,000 राखेका छौँ। कार्यालय सञ्चालन तथा व्यवस्थापन खर्च भनेर मासिक 2,000को दरले 24,000 राखेका छौँ। त्यस्तै गरेर हामीले आम्दानी गरेको ब्याजमा चाहिँ 15% दरले कर कट्टी गर्ने भएको भएर हाम्रो यो 50,000 आम्दानी राखेको हुँदाखेरि हामीले 7,500 चाहिँ ट्याक्स टिडिएस इन्ट्रेस्टमा टिडिएस काट्ने भनेर राखेका छौँ। साधारण सभाको खर्च अधिवेशनको वर्ष भएको भएर हामीले अर्को आउने अधिवेशनका लागि करिब 25,000को बजेट योजना राखेका छौँ। स्वागत तथा अन्य सम्मान खर्चमा हामीले 15,000 राखेका छौँ।
त्यस्तै गरेर यो बिजुली बत्ती मर्मतहरूको लागि हामीले चाहिँ विभिन्न टोलहरूमा करिब हामीले 61,000को बजेट योजना राखेका छौँ। अनि पूर्वाधार मर्मत खर्चको उसमा चाहिँ अघि हाम्रो सचिवजीले भन्नुभएको जस्तै गरेर बस्तीहरूबाट जे जति जुन जति बस्तीबाट चाहिँ जति रकम सङ्कलन हुन्छ त्यसको चाहिँ हिसाब किताब गरेर बढीमा 50% चाहिँ त्यही बस्तीमै खर्च गर्ने योजना राखे अनुरूप हामीले चाहिँ यो वर्ष चाहिँ करिब करिब त्यो बस्तीहरूमा 66,000 चाहिँ खर्च गर्ने विभिन्न बस्तीहरूको भनेर गरेका छौँ। अनि अन्य कर भुक्तानीहरूको हकमा 5500 राखेका छौँ। त्यस्तै गरेर सदस्यता परिचय पत्र तथा छपाई वितरण कार्यक्रममा 7,500 राखेका छौँ। बस्ती पहिचान बोर्डको लागि हामीले यो वर्ष 15,000 मात्र राखेका छौँ। अन्य भए पनि अन्य विविध खर्चमा मासिक 1000को दरले 12,000 राखेका छौँ। त्यस्तै गरेर यो वर्ष हामीले जनचेतनामूलक कार्यक्रम तथा सिपमूलक तालिमहरू, वृक्षारोपण आदि, रक्तदान कार्यक्रमहरू पनि योजना भएको भएर एकमुष्ट हामीले यो चाहिँ करिब 50,000को बजेट राखेका छौँ। त्यस्तै गरेर गत वर्षको चाहिँ खर्च भए पनि भुक्तानी तिर्नुपर्ने टिडिएसहरूको चाहिँ भुक्तानी गर्नुपर्ने चाहिँ 9,184 रहेको छ। यसरी यो गत वर्ष हामीले लगभग 48,23,013 रुपियाँ खर्च आम्दानी भएको थियो भने यो वर्ष हामीले करिब 1,10,20,684 रुपियाँको चाहिँ आम्दानी प्रत्यक्ष आम्दानी खर्च योजना राखेका छौँ। धन्यवाद।
धन्यवाद यस संस्थाका कोषाध्यक्षज्यू पूर्णप्रकाशज्यूलाई आर्थिक तथा लेखा प्रतिवेदन प्रस्तुत गरिदिनु भएको निम्ति। यसै क्रममा फेरि पनि सम्मानकै क्रममा अगाडि बढ्छौँ, जुन चाहिँ हामीले आर्थिक वर्ष 2081-82 असार मसान्तसम्ममा 339 सदस्यता सङ्ख्याबाट 42जना थप भएकोमा हामी 42जना सदस्यहरूलाई सम्मानका लागि यहाँ म अगाडि बोलाउन चाहन्छु। त्यसै गरिकन एकबहादुर राणा बिमेडोल कोलोनी, सीमा पन्जियार बिमेडोल कोलोनी, श्रेया कार्की फुलबारी मार्ग, रविलोचन श्रेष्ठ बिमेडोल चोक, राधिका देवी कडरिया सम्पन्न बस्ती, गोपाल बहादुर अधिकारी बिहानी बस्ती, अस्मिता कडेल सम्पन्न बस्ती, मनोज कुमार बुढाथोकी बिहानी बस्ती, उज्जवल शाक्य पावन बस्ती, प्रकाश बस्नेत एभोकाडो बस्ती, मधुर गुरुङ पारिजात बस्ती, श्रीकृष्ण। जेनजी आन्दोलन 8 सेप्टेम्बर अर्थात् 2000 पछिको घटनाक्रमले उत्पन्न भएको विध्वंस हामी सबैमा विदितै छ। दुर्भाग्यवश हाम्रो इमाडोल प्रहरी प्रभाग पनि पुरै ध्वस्त भएको थियो। शान्ति सुरक्षा अन्यल नै थियो। यसै क्रममा प्रहरी कार्यालय पुनर्स्थापनाको लागि हताहतमा आवश्यक छलफल गरी इमाडोल प्रहरी प्रभागको लागि यस अल्पाइन टोल सुधार समितिले पनि टोल बस्ती गरेर व्यक्तिगत स्वइच्छा अनुरूप राहत सहयोग सङ्कलन रकम उठाएको थियो। उक्त सङ्कलित रकम कुन बस्ती क्षेत्रबाट कति सङ्कलन भयो र कसले कति योगदान दिनुभयो भनेर यस सभामा दाताहरूको नामावली सहित सार्वजनिक गरेका छौँ। हामीले त्यो उठाएको रकमहरू चाहिँ जम्मा 188जना व्यक्तिबाट उठाएका थियौँ र त्यसको बिच चाहिँ हामीले त्यो रकमको चाहिँ यहाँ अगाडि गेटमा राख्दैछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ नामावली है। अनि यहाँ चाहिँ हामीले 1000भन्दा माथि दिने दाताहरू नाम वाचन गरिकन यस सम्बन्धी यो उठेको रकमको लागि के कसो काम भइरहेको थियो र के कसो छ भन्ने उयसको लागि म यहाँनिर अगाडि बोलाउन चाहन्छु।
समितिको सदस्य सचिवज्यूले भन्नुभएको जस्तै गरेर हामीले भाद्र 23-24मा भएको आन्दोलनपछिको हाम्रो बस्तीको नजिकमा रहेको इमाडोल प्रहरी प्रभागको लागि भनेर हामीले घर घरमा गएर चाहिँ केही रकमहरू चाहिँ हाम्रो सदस्यहरूबाट र केही रकमहरू सदस्य नहुनु भए पनि उहाँहरूले चाहिँ स्वस्फूर्त रूपमा हामीलाई सहयोग गरिदिनु भएको छ। करिब करिब हाम्रो यस सहयोग को कार्यक्रममा चाहिँ लगभग 188 जनाले चाहिँ सहयोग गरेको हामी कहाँ जानकारी आएको छ। यस्तै गरेर 188 जनाबाट चाहिँ करिब करिब 1,96,295 रुपियाँ चाहिँ हाम्रो सङ्कलन भएको छ भने त्यस सङ्कलन भएको रकम मध्येबाट चाहिँ तत्काल हामीले त्यस प्रभागको लागि इन्ट्रान्स प्रवेशद्वार हामीले नयाँ बनाइदिएका छौँ। त्यस्तै गरेर त्यहाँ बिग्रेको भत्केको चाहिँ पर्खालहरूलाई चाहिँ पुनर्निर्माण गर्ने कार्यक्रम गरेको छ भने अझै पनि केही कार्यक्रमहरू चाहिँ यहाँहरूको फिडब्याकबाट के कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ हामी अझै पनि त्यसमा चाहिँ गर्ने योजना राखेका छौँ। अहिले म 188 जनाकै नाम चाहिँ मैले पढेर सुनाउन अलिकति लामो समय लाग्छ। 188 जनाको नाम चाहिँ बोर्डमा हामीले राखिदिएका छौँ, को को व्यक्तिबाट कुन कुन बस्तीबाट चाहिँ कति कति रकम जम्मा गर्नु भएको छ भनेर राखेको छ। त्यस्तै गरेर अहिले म चाहिँ के गर्छु भने अहिले यो ती रकम दिनेहरूमध्येमा पनि करिब करिब 34 जना सदस्यहरूको चाहिँ 1000 भन्दा माथि दिनुभएका सदस्यहरूको चाहिँ नाम पढेर सुनाउन चाहन्छु। र त्योभन्दा पहिले म यहाँ के भन्न चाहन्छु भने म बस्ती बस्तीबाट के कति रकम सङ्कलन भएको छ यहाँहरूलाई यो पढेर सुनाउन चाहन्छु। अल्पाइन चोकबाट चाहिँ हाम्रो करिब करिब 27,065 रुपियाँ जम्मा भएको छ। त्यस्तै गरेर सरी अल्पाइन चोकबाट हाम्रो करिब करिब होइन सरी 27,000 होइन 12,155 जम्मा भएको छ। त्यस्तै गरेर गैरी टोलबाट 28,800 रुपियाँ जम्मा भएको छ। आदर्श बस्तीबाट 13,600 रुपियाँ सङ्कलन भएको छ भने आदर्श बस्तीबाट 13,600, गैरी टोल शुभ बस्तीबाट 5,050 रुपियाँ, ठुलो चौरबाट 24,065 रुपियाँ, नारायण चोकबाट 34,000 रुपियाँ, पारिजात बस्तीबाट 4,950 रुपियाँ, पावन टोलबाट 11,355 रुपियाँ, बिमिरो टोल चोक कोलोनी बस्तीबाट 10,105 रुपियाँ र बिमिरो टोल चोकबाट मात्रै 5,650, भण्डार बस्तीबाट 500 रुपियाँ, 38,555 रुपियाँ, त्यस्तै गरेर शुभ बस्तीबाट 4,500 गरी र सम्पन्न बस्तीबाट 3,000 गरेर करिब 1,96,295 रुपियाँ जम्मा गरेको छ भने त्यसमध्येमा हामीले चाहिँ करिब अहिलेसम्म 45,000 रुपियाँ चाहिँ अहिले एडभान्सको रूपमा त्यो फलामको गेटलाई दिएछौँ र 50,000 अन्य त्यो सिभिल वर्क्स कामको हामीले अहिले आएको छ 50,000 गरी जम्मा 95,000 रुपियाँ खर्च गरेको छ भने करिब करिब 1 लाख रुपियाँ अझ पनि यो कोषमा रहेको जानकारी गराउन चाहन्छु। र आगामी दिनमा त्यस रकमबाट त्यस प्रहरी प्रभागको लागि अन्य भौतिक के कतिको आवश्यकता पर्छ हामी सरसल्लाह गरेर समितिबाट त्यो रकमको चाहिँ त्यसै उसमा चाहिँ खर्च गर्ने हामीले योजना राखेका छौँ। धन्यवाद। सरी, मैले अब यो 1000 भन्दा माथिको रकम दिनेहरूको चाहिँ नाम पढेर सुनाउन म चाहन्छु। अनिल श्रेष्ठ ठुलो चौरबाट 1005 रुपियाँ, धनराम सुनवार शिखर चोकबाट 1005 रुपियाँ, प्रदीप थापा मगर 1005 रुपियाँ ठुलो चौरबाट, सुशील नेपाल ठुलो चौरबाट 1005, सनामान घलान ठुलो चौरबाट 1010 रुपियाँ, अञ्जना पोखरेल ठुलो चौरबाट 1010 रुपियाँ, प्रेम प्रसाद बजगाई शिखर स्कुल चौकबाट 1100 रुपियाँ, सुशील कुमार झा बिम्रो डोल चौक कोलोनी बस्तीबाट 1100 रुपियाँ, दीपक सिटौला ठुलो चौरबाट 1105 रुपियाँ, जोगमान लामाबाट ठुलो चौकबाट 1200, तोरण कुमार अमात्य शिखर स्कुल चौकबाट 1500, खेमबहादुर बुढाथोकी आदर्श बस्तीबाट 1500, सुरेन्द्र बस्ताकोटी बिमिरो टोल चौक कोलोनीबाट 1500, एक बहादुर राणा बिमिरो टोल चौक कोलोनी बस्तीबाट 1505 रुपियाँ, दिलबहादुर गुरुङ जो हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ अल्पाइन चौकबाट 2000 रुपियाँ, सबिन श्रेष्ठ बिमिरो टोल चौक बस्तीबाट 2000 रुपियाँ, धनबहादुर बबिता राई अल्पाइन चौकबाट 2000 रुपियाँ, विष्णु बहादुर बस्नेत शिखर स्कुल चोकबाट 2000 रुपियाँ, कविता थापा कुमार बराल नारायण चोकबाट 2000 रुपियाँ, गोपाल जोशी गैरी टोलबाट 2000 रुपियाँ, मधुसूदन गुरुङ पारिजात बस्तीबाट 2000 रुपियाँ, नवीन राई अल्पाइन चोकबाट 2000 रुपियाँ, टिका गुरुङ बिग्रो टोल चोक बस्तीबाट 2000 रुपियाँ, सूर्यमाया तामाङ गैरी टोल शोभा बस्तीबाट 2050 रुपियाँ, गोपाल मगर आदर्श बस्तीबाट 2110 रुपियाँ, विकास आचार्य गैरी टोलबाट 2500 रुपियाँ, प्रदीप पौडेल गैरी टोल बस्तीबाट 2005 रुपियाँ, रिना राणा मगरबाट शिखर स्कुल चोक 4000 रुपियाँ, राजकुमार स्याङताङ शिखर स्कुल चोकबाट 5000 रुपियाँ, विवेक विक शिखर स्कुल चोकबाट 5000 रुपियाँ, चन्द्रमा राई ठुलो चौरबाट 5005 रुपियाँ, प्रदीप सोमनिमा राई ठुलो चौरबाट 5005 रुपियाँ, त्यस्तै गरेर चन्द्रमान शाक्य शिखर स्कुल चोक यो थ्रेडिङ शिखर स्कुलबाट हाम्रो 10,000 रुपियाँ दिनुभएको छ। त्यस्तै गरेर यो प्रहरी प्रभागको लागि हामीले आर्थिक सहयोग गर्नेमा सबैभन्दा धेरै धेरै रकम दिएर हामीलाई सहयोग गर्नुभएको छ श्री कुमार चिमोरिया। उहाँलाई चाहिँ म सम्मान गर्नको लागि हाम्रो उपस्थित भइदिई सम्मान कार्यक्रममा भाग लिनु हुन अनुरोध गर्दछु। हामीले सङ्कलन गरेको 188 जनामा सबैभन्दा धेरै सहयोग गरिदिनु भएको छ टोल समितिलाई, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अहिले मैले यति नै भनेर म बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.
धन्यवाद हाम्रा कोष अध्यक्षज्यूलाई जुन यो र सहयोग रकम सङ्कलन सम्बन्धी जानकारी दिनुभएको निम्ति। यसैमा मन्तव्य स्वतःस्फूर्त मन्तव्य राख्नका लागि कसै इच्छुक हुनुहुन्छ भने यस टोल संस्थाप्रति केही गुनासा सुझावहरू छन् भने केही समय मन्तव्य राख्नुहुन्छ भने म यहाँ समय दिन चाहन्छु तपाईँहरू माझमा। धन्यवाद। सबैको कसैमा छैन रहेछ अब गुनासाहरू भन्ने जस्तो लाग्यो है। प्रमुख अतिथिको मन्तव्यको निम्ति यस महालक्ष्मी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू श्री अमृत खत्रीज्यू, जो हाम्रो चाहिँ अभिभावक पनि हुनुहुन्छ, उहाँलाई हामी केही शब्द राखिदिनु मन्तव्य राखिदिन अनुरोध गर्छु।
धन्यवाद। सर्वप्रथम त विशेष धन्यवाद यो स्थान उपलब्ध गराउने र हाम्रा वडाको टिमलाई प्रमुख अतिथि र अतिथिको रूपमा तपाईँहरूले जुन ल्याएर आसन ग्रहण गराउनु भयो त्यसको लागि विशेष महालक्ष्मी वडा नम्बर 4 मा मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यत्रो देशमा जेनजी आन्दोलनले शहीद हुनुहुने आदरणीय मेरा भाइ बहिनी दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। रह्यो कुरा आज यस कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र यता ड्यासमा आसीन सम्पूर्ण मेरा प्यारा प्यारा टोल छिमेक दाजुभाइ दिदीबहिनी बुवा आमामा मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट सम्पूर्णमा नमस्कार, अभिवादन, अभिवादन गर्न चाहन्छु। हाम्रो अब टोल, एउटा टोलमा त जम्मा 400, एउटा टोल सुधार समितिमा त 400 चान्चुन लगभग घर रहेछ भने हाम्रो महालक्ष्मी वडा नम्बर 4 मा 6,500 घरधुरी र 27,000 जनसङ्ख्या छ। महालक्ष्मी नगरपालिकाले बजेट विनियोजन गर्दाखेरि हामी 74मा वडा सदस्यमा, 79मा वडा अध्यक्ष, तपाईँहरूकै मायाले गर्दाखेरि महालक्ष्मी नगरपालिकाले तत्ततमा रहेका कार्य समितिले हामीलाई एकदमै ठुलो अवहेलना गरेको छ। मैले 74देखि नै विरोध र 79देखि नै विरोध गरेर आएँ। हामीले अरू नगरपालिका, अरू गाउँपालिकामा कस्तो किसिमको बजेट विनियोजन हुन्छ भने भूगोलको आधारमा, करको आधारमा, जनसङ्ख्याको आधारमा। अहिले हामीले तपाईँले पनि गएर बुझ्न सक्नुहुन्छ, महालक्ष्मी नगरपालिकामा सबभन्दा कर तपाईँहरूकै घर आँगनबाट हाम्रो वडामा गएको कर सबभन्दा फर्स्ट महालक्ष्मी वडा नम्बर 4 नै छ। तर महालक्ष्मी 4लाई हेर्ने दृष्टिकोण महालक्ष्मी नगरपालिकाले, मैले जहिले पनि बोर्डमा यो कुरा उठाउँछु, अब तपाईँहरू त जानु हुँदैन, मैले वडामा बैठक पनि राख्छु। अहिलेसम्म हामी चाहिँ महालक्ष्मी वडा नम्बर 4 इमाडोलको 52% अहिले महालक्ष्मी 4 भनेको 1 2 3 4 भनेको इमाडोल विगतको 1 देखि 9 सम्मको गाविस भएको 1 2 3 4 बनेको हो। सबभन्दा ठुलो वडा भनेकै महालक्ष्मी 4, इमाडोलको 52% भूभाग ओगटेको हाम्रो महालक्ष्मी 4। हामी वडाका प्रतिनिधिहरू अहिलेसम्म कसरी ठेकेर बसिरहेको होला यो चाहिँ बजेटको हिसाबले हेर्नुहोस् त, 2लाई दिने पनि त्यही बजेट, 3लाई दिने पनि त्यही बजेट, 1लाई दिने पनि त्यही बजेट, 1 देखि 9 सम्म र 4लाई दिने पनि त्यही बजेट। तर फर्स्ट छौँ नि हामी करमा, करको आधारमा पनि केही बजेट हामीलाई बढी विनियोजन गरेर हामी पनि गर्व गर्थ्यौँ नि। तपाईँहरूले बुझ्नु होला बजेटले काम भएन। बजेटै नभएपछि हाम्रो घर चलाउनलाई चाहिँ एक किसिमले आर्थिकै नभएपछि घर चलाउन त गाह्रो हुन्छ नि। हेर्नुहोस्, तैपनि हामी महालक्ष्मी 4मा तपाईँहरूको घर आँगनमा टिकेर बसेका छौँ। होला पूर्व केही कुरामा एक दुईवटा कुरामा चाहिँ हामी चुकेका होला, नभए पूर्वाधारको कुरामा हेर्नुहोस्, हर्सिनीको बोर्डरदेखि हामी जान्छौँ बोझे पोखरीको बोर्डर वडा नम्बर 3, 28बाट 3, त्यसबाट जान्छौँ 15बाट हेर्नुहोस् वडा नम्बर 6, त्यसपछि वडा नम्बर 5 पनि हाम्रो छुन्छ, वडा नम्बर 3 पनि छुन्छ। सबभन्दा भूगोलको आधारमा ठुलो हाम्रो वडा होला। हामी एक दुईवटा कुरामा चुकेका छौँ। पहिलो नम्बरै हाम्रो प्रतिबद्धता खानेपानी हो। यसपालि पनि हामीले खानेपानीमा ठुलो अपेक्षा गरेर बजेट हालेका छौँ। हाम्रै दाजुभाइहरूले प्रदेशका सांसद हाम्रो होइन 3 नम्बर क्षेत्रको सभासदलाई गएर यो बजेट कटाइदिनु भनेर यहीँका स्थानीयले गएर बजेट कटाउनु आउनुभयो। उहाँले हस्ताक्षर गरेको मेरो फेसबुक वालमा हेर्नुहोस्, 30 करोड पैसा हाल्यो भनेर हस्ताक्षर सहित उहाँले फुल त हाल्नुभयो। त्यो हाल्न बित्तिकै बजेट नगर्नको लागि यहाँकै दाजुभाइ गएर त्यो बजेट कटौती गरिदिनु भयो। 30 करोड हाम्रो बहुवर्षीय योजनामा हामीले हाल्न पठाएका थियौँ, त्यो पैसा हाम्रो कटौती गरिदिनु भएको छ। हाम्रो सभासद होइन, 3 नम्बर क्षेत्रको सभासद नाम नलिउँ, अहिले पनि हेर्नुहोस् उहाँले हस्ताक्षर गरेको मेरो फेसबुक वालमा 30 करोड रुपियाँ अहिले पनि यथावत छ, त्यो पैसा उहाँले कटौती गरिदिनु भयो। यस्तो हुन्छ। पानी भनेको म एमाले खाने होइन, तपाईँ एमाले खाने होइन, तपाईँ काङ्ग्रेसले खाने होइन, तपाईँ रासपाले खाने होइन। हाम्रा अहिले परिवर्तन गरेका हाम्रा दाजुभाइ दिदीबहिनीले जुन जेनजी आन्दोलनबाट परिवर्तन गर्नुभयो नि, उहाँहरूले गरेका दाजुभाइहरूले चाहिँ के अरे उलिने जस दिने कुराहरू, यो जस दिने भनेको सबैले घर घरमा पानी भनेको हेर्नुहोस्, पानी बिना हामी बाँच्न सक्दैनौँ। त्यसको लागि यस्तो किसिमको राजनीति उहाँहरूले गर्नुहुन्थेन। यो कुरा मैले यो धरातलबाट भन्नै पर्छ। तपाईँहरूलाई म देखाउन पनि सक्छु। यसरी मेरो फेसबुक वालमा हेर्नुहोस्, 30 करोड रुपियाँ चाहिँ हामीले लगेर हालेका थियौँ बहुवर्षीय योजना अन्तर्गत। हाम्रै दाजुभाइले गएर त्यो पैसा कटाइदिनु भयो। नभए यसपालि पनि हामीले केही रकम चाहिँ विनियोजित गरेका छौँ। अब काम नभइकन हामीले बोल्न मिल्दैन, जुनसुकै काममा नि। उसमा हाम्रो भौतिकको तर्फबाट हामी चुकेका छैनौँ है, केही केही भागमा बाँकी होला। यसपालि त्यसको अब हाम्रो पूर्वाधार अन्तर्गतको यसपालिको विनियोजित बजेटको बुक आइसकेको छ। केही समयपछि हामीले केही समितिहरू पनि बोलाएका छौँ, समितिहरूलाई पनि काम गर्न समिति बनाउन लागिसकेका छौँ कामको लागि। तैपनि केही छ भने तपाईँहरूको टोलमा आएर सिधै हामीले एउटा महालक्ष्मी वडा नम्बर 4 को पेज बनाएको छौँ, त्यो पेजमा एक फेर तपाईँहरूले एड गरेर हेर्नुहोला र गुनासाहरू पनि तपाईँहरूले सबै भाषामा हामीलाई हालिदिनु होला। हामी पनि सुध्रिने वातावरण हुन्छ, त्यसमा केही केही गल्ती भएको हुन्छ, त्यो गल्ती पनि हामी सुधारेर जान्छौँ। र एउटा हाम्रो राम्रै चिज भएको छ भौतिकतर्फ, यो मोरेपाटीदेखि बाँकी रहेको पिचको चाहिँ हामीले ठेक्कामा पठाएको आज 10 दिन जति भयो होला ठेक्कामा गइसकेको छ, त्यो एउटा पिच हुनेछ। अर्को 1 नम्बर धारादेखि बाङ्गे भट्टासम्म 6 करोड 40 लाखको ललितपुर महानगरपालिकासम्म 90-10 को योजना अन्तर्गत हामीले एमओई गरेर ढल, खानेपानीको पाइपलाइन र पिचको लागि अहिले धमाधम ढलको काम भइरहेछ। त्यो ढल पनि हामीले यो भागमा केही भाग लिएर आएको थियौँ, अब हामीले तत्काल 1 नम्बर धारोबाट त्यो गल्लीबाट त्यो ढल जति हामीले उता लाने व्यवस्था गर्दैछौँ। त्यो एउटा गर्वको कुरा भन्नुपर्छ, किनभने 90-10 भनेको तपाईँले 6 करोड 40 लाखमा हामीले कति हालौँ र महानगरले हामीलाई कति हाल्यो भन्ने कुरामा एकखेर क्यालकुलेसन गर्नुहोला। यो हाम्रो बोर्डर, हाम्रो 8 मिटरको चौकीदेखि गोदावरीको मेन हाइवे ब्ल्याकटप भइसक्यो, त्यसपछि कोजियमदेखि शीतलहाईको बाटो सकियो। अब राजकुलोको जम्मा 700 मिटर करिब करिब बाँकी छ, यसपालि यो ब्ल्याकटप हुन्छ। बाँकी रहेको सानातिना पूर्वाधारतर्फ चाहिँ हामीले यसपालि विनियोजित बजेट हालेकै छौँ। त्यसको लागि तपाईँहरूकै राजस्वबाट फेरि हामीले गर्वका साथ भन्छौँ, तपाईँकै राजस्व वडामा उठाएर नगरपालिकामा पठाएर नगरपालिकाको विनियोजित बजेटबाट तपाईँहरू गर्व गर्नुहोस्। तपाईँहरूकै राजस्वबाट है, तपाईँहरूले तिरेको करबाट चाहिँ हामीले काम गरिरहेछौँ।
अरू केही गुनासो छ भने मलाई अहिले पनि पर्सनल भेटेर तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ है। यस्तो यस्तो छ वडाका प्रतिनिधिहरू, के छ गुनासो, कसो छ, तपाईँहरूले यो गर्न सक्नु भएन, यसमा तपाईँ राइट छ, यो कुरामा रङ छ, यी म तपाईँहरू सामै अगाडि नै छु, तपाईँहरूले भन्न सक्नुहुन्छ। र अन्तिममा आउँदै गरेको हाम्रो दीपावली, छठ, नेपाल सम्बत लगायत चाडबाडको शुभकामना सहितै म तपाईँहरूले यहाँ दुई शब्द बोल्न दिनुभएको छ,
यसको लागि धन्यवाद दिँदै र मैले केही गल्ती बोलेको छु भने तपाईँहरूले क्षमा दिनु नै हुन्छ भन्ने आशा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद महालक्ष्मी वडा नम्बर 4 का वडा अध्यक्ष तथा आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, जो उहाँले आगामी वर्षहरूमा हुने यो 82-83मा हुने योजनाहरूको बारेमा पनि केही अवगत गराइदिनु भयो। अमूल्य समय, सुझाव र सहयोगको लागि र यो प्रतिबद्धताको लागि पनि म फेरि यो अल्पाइन टोल सुधार समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु र आगामी सहयोगको लागि पनि निरन्तर अपेक्षा गर्दै म उहाँलाई फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यो जुन कार्यक्रम आज भयो यो सफलतापूर्वक भएको छ र यसमा जे जस्ता घटी कमजोरी भए म सञ्चालकको हैसियतमा मैले कार्यक्रम प्रस्तुति गर्दाखेरि यसको लागि म सबैसँग क्षमा याचना पनि चाहन्छु र तपाईँहरूले यतिसम्म धैर्य धारण गरेर सुनिरहे यो प्रस्तुतिहरू सुनिदिनु भएकोमा पनि म तपाईँहरूलाई फेरि पनि एकपल्ट धन्यवाद ज्ञापन गर्दछु र धन्यवादको मन्तव्यको लागि हाम्रा यो कार्यक्रम समापनको लागि पनि म हाम्रा यसै टोल सुधार समितिका संस्थाका अध्यक्ष र आजको सभापतित्व गरिदिनुभएका सभापति श्री राजकुमार साइतलज्यूलाई यो माइक हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, सबैको जय होस्।
श्री 4 नम्बर वडाका वडा कार्यालय वडा अध्यक्ष अमृत खत्रीज्यू, वडा सदस्यज्यूहरू सम्पूर्णलाई अनि हाम्रो सुरक्षाकर्मी भाइ इमाडोल प्रहरी जवानबाट पाल्नुभएको माझी भाइ लगायत हाम्रो छिमेकी टोल सुधार समितिबाट पाल्नुभएको सम्पूर्ण टोल सुधार समितिको अध्यक्ष सदस्य साथीज्यूहरूलाई सम्पूर्ण हाम्रो संस्थाका अध्यक्ष सदस्य सबै सम्पूर्ण टिमलाई धन्यवाद दिँदै अनि हाम्रो यस संस्थाका अध्यक्ष अध्यक्ष, कोष अध्यक्ष, सचिव, सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्पूर्ण पाल्नुभएको यहाँ पाल्नुभएको बुद्धिजीवी महानुभावहरू सम्पूर्णलाई म अल्पाइन टोल सुधार समितिको तर्फबाट राजकुमार स्याङदाङको तर्फबाट धन्यवाद नमस्कार गर्दैछौँ। सर्वप्रथम त यस प्रहरी कार्यालयको अघि कुरा उठिहाल्यो, सबैभन्दा अलिकति अब मानस दिमाग अलिकति ऊ भएको धेरै सहयोग गर्नुभएको हाम्रो कुमार चिङ्गोरेज्यू सरज्यूलाई पनि धन्यवाद दिँदै आजको यो यो 12औं वार्षिक साधारण सभाको कार्यक्रम चाहिँ म धेरै बोल्न चाहेन, सम्पन्न भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।